Welcome to my channel. र सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु मैले हजुर सबैजनाको निम्ति। र स्टोरी सुनिसकेपछि पक्कै पनि मलाई दिनुभएको 4-5 मिनट खेर नजाओस् होइन, पोजिटिभिटी बाँडौँ भन्ने कुरा हो। र केही न केही कुरा मनन गर्नु होइन, आफूले आफूलाई हेर्ने हो। स्टोरी सुनेर एकैछिन गरेर मात्र हुँदैन र स्टोरी सुरु गर्छु त्यही पनि है, अलिकति धेरै नै बोलेँ कि स्टोरी सुरु गरिहालेँ है। यो गुरुकुलको हुन्छ होइन। अनि त्यसपछि गुरुजी चाहिँ एकदम बुद्धिमान, ज्ञानी, उहाँले चाहिँ जे पनि बोल्नुहुन्छ, जे पनि कुरा दिनुहुन्छ, केही न केही रिजन, केही न केही कुराले दिनुहुन्छ अथवा उ गर्नुहुन्छ, बोल्नुहुन्छ होइन। अनि एउटा पुरानो चेलाको चाहिँ अनि त्यसपछि बहिनीको बिहे हुन्छ है। पुरानो चेलाको चाहिँ बहिनीको बिहे हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि चेला चाहिँ गुरुजीबाट छुट्टी माग्न जानुहुन्छ होइन, छुट्टी माग्न जानुहुन्छ। अनि त्यसपछि गुरुजी मेरो बहिनीको बिहे छ, मलाई छुट्टी दिनुहोस्, म गएर आउँछु यति दिनमा भनेर बताउनुहुन्छ। अनि त्यसपछि हुन्छ तिमी जान सक्छौ, र एकजनालाई तिम्रो साथी मिल्ने साथीलाई पनि लैजाँदा हुन्छ, साथीले पनि केही रेखदेख अलिकति हेरचाह अलिकति सहयोग बिहे जस्तो ठाउँमा होइन गरिदिनुहुन्छ, लिएर जाऊ भन्नुहुन्छ। अनि त्यसपछि उसको एकजना एकदम मिल्ने मित्र, बेस्ट फ्रेन्ड भनौँ न हाम्रो भाषामा, अनि बेस्ट फ्रेन्डलाई चाहिँ अनि त्यसपछि लिएर जानको लागि निस्किनुहुन्छ होइन। अनि निस्किसकेपछि चाहिँ के हुन्छ भने निस्किने बेलामा अब चेलाले त धेरै वर्ष दिएको नि त गुरुकुलमा, अनि गुरुजी अलिकति धनी पनि, अब बहिनीको बिहेमा अलिअलि पैसा दिनुहुन्छ, अलिअलि खर्च दिनुहुन्छ भन्ने आश, तर गुरुजीले खर्च दिनुहुन्न। अनि त्यस पछाडि के हुन्छ भने उहाँले चाहिँ 5वटा अनार दिनुहुन्छ, त्यहाँनिर अनार छ, मैले तिमीलाई रेडी पारेर राखिदिएको छु, त्यो अनार लिएर जाऊ है भन्नुहुन्छ जाने बेलामा। हुन्छ गुरुजी भन्नुहुन्छ। अब गुरुजीलाई केही पनि भन्ने कुरा भएन। अनि त्यसपछि उहाँ चाहिँ जानुहुन्छ अनि साथीलाई बताउनुहुन्छ बाटोमा चाहिँ, अनि हेर हामीले यत्रो वर्ष दियौँ, मेरो बहिनीको बिहे थियो, गुरुजी धनी नै हुनुहुन्थ्यो, मलाई अलिअलि सहयोग गरिदिनु भएको भए बहिनीको बिहेमा थपथाप गर्न हुन्थ्यो भनेर बताउनुहुन्छ। अनि त्यसपछि साथी चाहिँले चाहिँ एकदम गुरुजीलाई मान्ने होइन, उहाँले पनि मान्ने, तर अब त्यतिखेर आफूलाई परेको नि त बहिनीको बिहे यताउता भनेर। अनि त्यसपछि गुरुजीले तिमीलाई याद छ नि, गुरुजीले जे कुरा पनि दिनुहुन्छ केही न केही कारणले दिनुहुन्छ, जे कुरा पनि बोल्नुहुन्छ केही न केही उसले बोल्नुहुन्छ, ठिकै छ यो अनार दिनुभएको छ, केही न केही हुन्छ होला भन्नुहुन्छ। अनि त्यहाँबाट हिँड्दै जानुहुन्छ। अनि अलिक पर गइसकेपछि चाहिँ अब के भन्ने त्यसलाई, एउटा राजदरबारको मन्त्री भनौँ न, दरबारको मन्त्री चाहिँ, अनि त्यसपछि तपाईँहरू कसैसँग अनार छ, तपाईँहरू कसैसँग अनार छ भन्दै खोज्दै उ गर्दै आउनुभएको हुन्छ। अनि उहाँहरूसँग त अनार लिएर आउनुभएको हुन्छ 5वटा। अनि त्यस पछाडि अब अनार त छ, अब त्यो हामीलाई घर लगेर नि न त्यो खर्च पुग्ने हो न केही पुग्ने हो, बरु यहाँ के कारणको लागि चाहिएको रहेछ सोध्नु पऱ्यो भनेर अनि सोध्न थाल्नुहुन्छ। त्यसपछि चाहिँ अनि बताउँदा फेरि राजाको छोरी बिरामी हुनुभएको छ र वैद्यले लेखिदिनु भयो, सबै कुराहरू पुग्यो, तर अब यो अनारको जुस मात्र दिनको लागि बाँकी थियो। अब यो अनारको जुस चाहिँ हाम्रो ठाउँमा अनार नपाउने भएर एकदमै सर्टेज भइरहेको थियो, तपाईँहरू कताबाट आउनुभयो, लिएर आउनुभएको रहेछ, धेरै धेरै धन्यवाद, दिनुहोस्, हिँड्नुहोस्, राजालाई भेट्नुहोस् पनि भनेर बताउनुहुन्छ। अनि त्यो अनारको जुस के राजकुमारीलाई खुवाइन्छ, राजाको छोरीलाई खुवाइन्छ, राजाको छोरी ठिक पनि हुनुहुन्छ। त्यसपछि अब हामी निस्किन्छ, मेरो बहिनीको बिहे छ, म जान्छु, हामीलाई आज्ञा दिनुहोस् भनेर बिदा माग्दाखेरि चाहिँ अनि हजुरको बहिनी मेरो बहिनी, हजुर मेरो छोरी बचाउनु भयो, मेरो छोरीको स्वास्थ्यलाई एकदम राम्रो हुने यो एकदम सर्टेज कुराहरू दिनुभयो, त्यसैले म गराउँछु अब तपाईँको बहिनीको बिहे मेरो बहिनीको बिहे जस्तै भयो भनेर राजकीय तरिकाले यति धेरै धुमधाम यस्तो बेस्ट बिहे हुन्छ होइन। अनि त्यसपछि चाहिँ फर्किनुहुन्छ दुईजना साथी चाहिँ बिहे सकेर। अनि देख्यौ साथी, गुरुजीले केही न केही कुराहरू केही न केही रिजनले दिनुभएको हुन्छ, केही न केही कुरा केही न केही कारणले बोल्नु भएको हुन्छ। मैले भन्थेँ नि नभन्दै हेर त अनारले त्यत्रो काम गर्यो, तिम्रो बहिनीको बिहे तिमीले जति मिहिनेत गरेको भए त्यतिसँग गर्न सक्थेनौ भनेर के होइन। फेरि यो स्टोरीले भर्खर आयो वर्ड मेरो आत्मामा आएको, अरूको आत्मामा आउँछ आउँदैन होइन। मिहिनेत गर्नै पर्दैन भन्न खोजेको होइन, होइन मिहिनेत गर्नु, तर गडलाई र त्यो प्लानिङलाई हामीले बिलिभ गर्नुपर्छ।
विश्वास गर्नुपर्छ भनौँ न, विश्वास गर्नुपर्छ र कहिले पनि निराश नहौँ, सधैँ खुसी हुनु। स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नु साथ सपोर्टको लागि। Thank you everyone, have a nice day.